पछिल्लो समय नेपालको राजनीति सदनदेखि सडकमा सम्माननीय प्रधानमन्त्रीज्यूको अभिव्यक्तिलाई लिएर चर्को आलोचना भइरहेको छ।
भइरहेको छ।
यसबिचमा तपाईँ जस्तो दिग्गज व्यक्तिहरूले यो घटनाक्रमलाई कसरी हेरिराख्नु भएको छ, अलिकति व्याख्या गरिदिनुहोस् न।
यसलाई सहज तरिकाले लिने, सहज अभिव्यक्ति भन्ने भन्दा पनि केशवजी कुरा के छ भने अनायास संसदमा सीमा विवाद कसरी पस्यो, जबकि सत्तारूढ दलको पार्टी सभापति भारत भ्रमणमा जाने तयारी भइराखेको बेला अघिल्लो दिन संसदमा सीमा विवादले प्रवेश पायो। हो, आजका मितिसम्म नेपाली जनमानसले बुझेको कुरा के थियो भने नेपाली भूमिमा इन्डियन अतिक्रमण निरन्तर छ। 72 ठाउँभन्दा बढी, 1800 किलोमिटरभन्दा बढी नेपाली र इन्डियन भूभाग सीमा जोडिएको छ। त्यो भूभागमा 72 ठाउँभन्दा बढी चाहिँ सीमा विवाद छ। हामीले जहिले पनि के भोगेका छौँ, सुनेका होइन, विवाद गरेको होइन। इन्डियन एसएसबी भन्छ, बोर्डर सेक्युरिटी फोर्सहरूले नेपाल र इन्डियाको सीमा स्तम्भहरूलाई रातारात सार्ने गरेका घटनाहरू छन्। त्यसैले नेपालीहरू, नेपाली जनता जो स्वाभिमानी छन्, जहिले पनि संशयमा बाँचेका छन्। तपाईँहरू कतिको याद गर्नुहुन्छ, महेन्द्रनगर, कञ्चनपुर जिल्लाको महेन्द्रनगरको छेउमा भएको पुनर्वास भन्ने ठाउँमा बोर्डर सेक्युरिटी फोर्स र एसएसबी मिलेर नेपाल इन्डिया सिमानाको स्तम्भ सार्दा प्रतिकारमा उत्रेका पुनर्वासका जनताहरूमध्ये सबै जनता त्यहाँ प्रतिकारमा उत्रिए। बिएसएफ बोर्डर सेक्युरिटी फोर्सले गोली चलायो, गोविन्द गौतमको शहादत भयो। यो एउटा उदाहरण मात्रै हो। यस्ता सयौं उदाहरण छन्। सप्तरीमा छ, सिरहामा छ, सुस्तामा छ, अनेकन उदाहरणहरू छन्। यो उदाहरणको आधारमा यो धरातलमा बसेर नेपालीहरूले इन्डियन इन्क्रोचमेन्टको संशय बोकिरहँदा देशको प्रधानमन्त्रीले संसदमा नेपालीहरूले पनि इन्डियन भूमि।